हजुर सबै लगाइदिनु भएको छ, माला पनि लगाइदिनु भएको छ।
घचेड्ने होइन, तान्ने होइन, होइन, बरु अलिक छेउ लागेरै जाने। कतिजनाले अगाडि कुदिरहेछ भने कुदेर गएर तानेर पनि आफू अगाडि जान खोज्छ। त्यस्तोमा चाहिँ फेरि हाम्रो ठाउँ ठाउँमा मान्छेहरू भइरहेको हुन्छ। कति नम्बर चेस्टले त्यस्तो काम गर्यो भनेपछि रिपोर्टिङ गरेपछि तपाईँहरूको फेरि फर्स्टै भयो भने मेडल पाउनुहुन्न, बुझ्नु भएन? अनि हामीले 10 जनासम्मको लिन्छौँ, फर्स्ट सेकेन्ड थर्डदेखि लिएर दसौँसम्म, 5 किलोमिटरमा पनि 10 किलोमिटरमा फर्स्ट सेकेन्ड थर्ड त भइहाल्यो, जम्मा 10 जनासम्मको हामीले टाइमिङ राख्छौँ। अब हामी तयारी गेम सुरु गर्ने बेला पनि भइसक्यो। सबैलाई एकपटक फेरि म भन्छु, राम्ररी जानुहोला, बेस्ट अफ लक सबैलाई।
बाट अनि हाइट छ, हाइटबाट अनि उकालो गएपछि फेरि उताबाट यतै आउँछ, दन्तकाली मन्दिरतिरै आउँछ। अनि आएर त्यही रुट हाम्रो गएर तल गएर त्यो जुन रेड क्रस छ नि, रेड क्रसदेखि त्यही सिधै उत्तरपट्टि लागेर अनि सैनिक स्कुलतिर लाग्छ।
रेड उकालो। ए त्यसरी। अनि 10 किलोमिटरको रुट चाहिँ त्यही हो,
त्यही हो, 10 किलोमिटर पनि त्यही हो। त्यहीबाट त्यहाँ सैनिक ऊबाट उनीहरू जान्छ।
श्रम संस्कृति पार्कबाट हुँदै जाने
उनीहरू ऊ साँगुरीगढी उतैबाट जाने हो।
साँगुरी।
खडा गरे र त्यो किल्लाहरूको महत्त्व र भूमिका के थियो भन्ने कुरा पुनः स्मरण गर्ने काम भएको छ र त्यो इतिहासलाई सम्मान गर्ने काम पनि भयो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि पहाड चढ्ने बाटो अब अझ यहाँ चाहिँ त्यतिखेरको चाहिँ नि फौजले अब यो विजयपुर हुँदै उता चाहिँ नि साँगुरी गढी चढ्ने ठाउँसम्म अब हिँडेका अब ती ऐतिहासिक पलहरूलाई पुनः स्मरण सायद यो कार्यक्रमले गराएको छ। हामीले इतिहास भुल्नु हुँदैन, हामी कहाँबाट सुरुवात जन्मियौँ र कहाँबाट सुरु हाम्रो इतिहास भयो भन्ने कुरालाई भुल्नु हुँदैन। त्यसलाई चाहिँ यो कार्यक्रमले स्मरण गराएको छ। र यो कार्यक्रममा विशेष गरेर साँगुरी गढी गाउँपालिका र चाहिँ नि धरान उपमहानगरपालिका दुवै पालिकाको चाहिँ नि संयोजनमा नेपाली सेनाको मुख्य भूमिकामा चाहिँ कार्यक्रम भएको छ। अझै योचोटि चाहिँ एक दुईवटा कार्यक्रमहरू पनि थप्नुभयो उहाँहरूले, दौडहरूको चाहिँ जुन कार्यक्रमहरू थप्नुभएको छ, ल्याएको सबभन्दा थपिएको छ। र हामी अघि पनि भने मैले उहाँहरूसँग एकदम नगरपालिकाले पनि सहकार्य गर्ने अवसर पाइयो योचोटि चाहिँ अलि मजाले नै।
यो दुईटा गढीलाई यसको इतिहास जोगाउने गरी चाहिँ होइन, यो त्यो के गर्ने अब स्थानीय सरकारले?
यो त्यहाँ यसको अब अरू यसको संरक्षण यो पूर्वाधारको विकासको निम्ति हामीले अब पुरातत्व विभागसँग समन्वय नगरिकन खनजोत गर्न, भत्काउन, टाल्न केही गर्न मिल्दैन। भएकोले यथास्थानमा राख्ने र त्यसलाई संरक्षण गर्ने दायित्व नै हो। साँगुरी गढीको पनि त्यही रहन्छ, धरान उपमहानगरपालिकाको पनि त्यही रहन्छ। त्यसलाई हामी त्यही ढङ्गले लागिरहेछौँ। तर यसलाई प्रमोट गर्ने, यसलाई चाहिँ नि त्यो इतिहासलाई सधैँ स्मरण गर्ने काम चाहिँ नेपाली सेनाले गरिरहेछ। त्यो दुईवटा त्यो कुरालाई हामीले जोडिरहेछौँ कि दुईवटा पालिका मिलेर। अब छुट्टै ऊ चाहिँ बनाउन मिल्दैन। यहाँ के खन्नु पऱ्यो भने पनि सोध्नुपर्छ, पुरातत्व विभागलाई सोध्नुपर्छ। यही डाँडामा खन्नु पऱ्यो, खन्नको लागि पुरातत्व विभागलाई सोध्नु पऱ्यो नि त। उसले स्वीकृति नदिई खन्न जोत्न केही गर्न मिल्दैन। त्यसले भएको जे चिज हो त्यसलाई संरक्षण गर्ने, छैन भने पनि अलिअलि रहेका चिजहरूलाई अब चाहिँ सम्मान स्वरूप अब संरक्षण गरेर राख्ने। अब यस्तै कार्यक्रम पर्वहरूमा स्मरण गर्ने।
यो विगतमा चाहिँ इतिहास तोड्ने काम पनि भयो क्या, होइन?
तोड्ने त छैन,
भयो नि, यो विभिन्न आन्दोलनमा चाहिँ इतिहास भत्काउने कामहरू पनि भयो।
होइन नि त्यो सुन, अब तपाईँले
यसलाई कसरी हेर्नुहुन्छ? अहिले त इतिहास आखिरी राख्नुपर्ने रहेछ भन्ने कुरा त महत्त्व हुँदैछ नि त।
होइन यस्तो सुन्नु, यो तोड्ने भन्न मिल्दैन कि।
अहिले तोडेकै हो नि, तोडेको भत्काएकै हो नि, जस्तो राजाको शालिगहरू।
हिजो सुन्नु न, सुन्नु, अलिकति म तपाईँलाई भन्छु ल।
तपाईँले एकदम गहिरो प्रश्न सोध्नुभयो। हिजो किराँत काल थियो, किराँत काल पनि तोडियो नि त, तोडियो होइन त। त्यसपछि लिच्छवी काल आयो, लिच्छवी कालले किराँत काललाई निषेध गर्यो। किराँत काललाई निषेध गरेको लिच्छवी कालले किराँत काललाई निषेध गर्दाखेरि त्यो अहिले हामीले त्यो भत्काएको कुराको चाहिँ नि विषय निकालेर इतिहास विवाद झिक्नु हुँदैन। लिच्छवी काललाई मल्लकाललाई निषेध गर्यो होइन र, मल्लकाललाई शाहकालले निषेध गर्यो। अब शाहवंशीय राज्य व्यवस्था हुँदा हुँदै जनताले विद्रोह गरे, गणतन्त्र आयो। त्यसले गर्दा त्यो विगतको इतिहास निकालेर नराम्रो कुरा गर्ने भन्दा पनि त्यो इतिहासमा भएका कुरालाई संरक्षण गर्ने।
होइन, अब गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो। यो चाहिँ तपाईँहरूबाट मेसेज जानु पर्यो।
घर होइन, सुन्नु न, अहिले जेनजीले पोल्यो त, दरबारै पोलो, ऊ चाहिँ के अरे संसदै पोले, दुनियाँ गरे हो।
हो, यही त कुरो हो त। आखिर इतिहास संरक्षण गर्नुपर्ने रहेछ भन्ने कुराको जानकारी त अहिले आइरहेछ।
यो कहिलेकाहीँ भित्र सुन्नु सुन्नु सुन्नु। अब अहिले तपाईँलाई म के भन्छु भने इतिहासमा भएका घटनाहरू कुन सन्दर्भमा भएका थिए भन्ने कुरालाई मूल कुरा हामीले बुझ्ने होला जस्तो लाग्छ होइन। अब तपाईँले भने जस्तो यो आन्दोलनमा यस्ता कुराहरू भएका थिए नि त बिचमा हामीसँग थिए, तर बचेकालाई सम्मान गर्नु पऱ्यो नि त। हजुर, हिजो यस्तो थियो भन्नु पऱ्यो नि त। त्यो हिजो भएकोमा गौरव मान्यो भने हिजो यस्तो थियो, त्यहाँबाट हामी यता आयौँ भन्ने कुरा चाहिँ हो क्या यो कुरा, बुझ्नुभयो नि।
अब बिगार्नु हुँदैन रहेछ भन्ने कुरा पनि हो।
बिगार्नु भएन। फेरि तपाईँले गलत प्रश्न गर्नुभयो, गलत प्रश्न गर्नुभयो।
उमेरज्यू,
हामी अगाडि बढेका हौँ, पछाडि फर्कन हुँदैन।
उमेरज्यू, यो जस्तो
कुरा पनि हिजो हलो छोड्यौँ भनेर चाहिँ नि अहिले हलो बोक्न मिल्छ त? ट्र्याक्टरको जमाना आइसक्यो, अरू थुप्रै आइसक्यो, कुरा बुझ्नुभयो नि।
यो अहिले जुन पुरातत्व विभागको कुरा हो नि सर, अब यो उत्खनन गर्ने यहाँ त पहिले दरबारै थियो भन्ने कुरा छ होइन, माथि त गढी मात्रै हो।
हो,
यसको उत्खननको कुराहरूमा चाहिँ अलिक पुरातत्व विभागले ध्यान नदिएको कि के हो सर यसलाई?
ध्यान पुरातत्व विभागसँग स्वीकृति नलिई के गर्न पाइँदैन यहाँ होइन, गतिविधिहरू गर्न पाइँदैन।
हजुर हजुर।
पुरातत्व विभागसँग समन्वय गरेर यसको संरक्षण गर्न लाग्दा त हुन्थ्यो, खर्च बढी पनि लाग्छ, त्यो राज्यको ध्यान बढी नगएको हो कि होइन। तर स्थानीय सरकार आफै त लागिरहेको छ यो वन संरक्षण गर्नको निम्ति नगरपालिका आफैले चाहिँ बजेट छुट्याएको छ, कर्मचारी राखेको छ, यसको संरक्षण तार भार घेराभार यसका वरिपरि गरेको छ, थुप्रै गरेको छ नि
हो। त्यही त, अन्यत्र चाहिँ उत्खनन हुने, यहाँ चाहिँ नहुने अथवा।
होइन। हामी अब यहाँ फेरि कसै नै यहाँ थुप्रै कुराहरू आउँछन् कि, तर यो प्रोसेसमा चाहिँ गएको छैन गर्नु, थुप्रै कुरा आइहाल्छ
पुरातात्विकले संरक्षण पनि गर्दैन, भत्काउनु पनि दिँदैन।
दिँदैन। हस्, thank you.
ऊर्जा र पौरखको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पौरख बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको छ। जबसम्म सूर्य र चन्द्र अस्तित्वमा रहन्छ तबसम्म नेपाल राष्ट्र पनि अस्तित्वमा रहिरहनेछ भन्ने भाव झल्काउन राष्ट्रिय झण्डामा चन्द्र र सूर्य अङ्कित रहेको छ। राष्ट्रिय झण्डाको पृष्ठभूमिमा रहेको रातो रङले गौरवशाली इतिहास, वीरता र शक्तिको प्रतीकलाई जनाउँदछ भने सेतो रङले शान्ति र ज्ञानको प्रतीकलाई जनाउँदछ। त्यसैगरी किनारामा रहेको निलो रङले शत्रुमाथिको विजय र आत्मरक्षालाई जनाउँदछ। श्री पूर्वी पृतना हेक्वाको झण्डा। राष्ट्र रक्षा परम कर्तव्य आदर्श वाक्य रहेको श्री पूर्वी पृतना हेक्वाको स्थापना देशको बदलिँदो परिस्थिति र आवश्यकता अनुसार विक्रम सम्वत 2059 साल माघ 15 गते सुनसरी जिल्ला स्थित इटहरीमा भएको थियो। श्री नम्बर 2 बाहिनी अड्डा, श्री नम्बर 18 बाहिनी अड्डा र श्री नम्बर 21 बाहिनी अड्डा गरी तीनवटा बाहिनीहरू कमान्ड गर्ने यस पृतनाको जिम्मेवारी क्षेत्रमा कोशी प्रदेशका 14वटा जिल्लाहरू पर्दछन्। श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा। आफू जलेर बत्ती अरूलाई उज्ल्याउँछ आदर्श वाक्य रहेको श्री नम्बर 2 बाहिनी अड्डा विक्रम सम्वत 2008 श्रावण 7 गते मन्त्री परिषदको निर्णय अनुसार खडा भई मोरङको विराटनगरमा तैनात भएको थियो। त्यसैगरी विक्रम सम्वत 2021 सालमा विराटनगरबाट धरान स्थित फुस्रे क्याम्प, विक्रम सम्वत 2031 सालमा फुस्रे क्याम्पबाट धनकुटा जिल्लाको सल्लेरी र विक्रम सम्वत 2043 सालमा सल्लेरीबाट सोही जिल्लाको हिलेमा स्थानान्तरण भई विक्रम सम्वत 2058 साल माघ 12 गते गुल्मको रूपमा खडा भई मिति 2063 साल जेठ 12 गते गढमा परिणत भएको थियो। स्थापना पश्चात धादिङ, सल्यान, जुम्ला र कास्कीका जिल्लाहरूमा तैनात भई कुशल कार्य सम्पादन गरी हाल मिति 2081 साल जेठ 2 गतेबाट यस सुनसरी जिल्लाको इटहरीमा तैनात रहिआएको छ। श्री भीमदल गण विक्रम सम्वत 1863मा गिरबानु युद्ध विक्रम शाहको पालामा भीमदल कम्पनीको रूपमा खडा भएको थियो। विक्रम सम्वत 1873को सुगौली सन्धि पश्चात खारेजीमा परेको यो कम्पनी विक्रम सम्वत 2061 साल श्रावण 14 गते श्री भीमदल गुल्मको रूपमा पुनः स्थापना भएको थियो। नेपाल सरकारको मिति 2063 साल जेठ 12 गतेको निर्णय अनुसार गुल्मबाट गढमा परिणत भएको हो। मिति 2078 साल चैत 13 गतेबाट यस गण धनकुटा जिल्लामा तैनात रहिआएको छ। रहेको हुँदा निशान पदयात्रा टोलीलाई झण्डा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, श्री पूर्वी पृतना हेक्वाको झण्डा हस्तान्तरण गर्नका लागि पूर्वी पृतनापति उपरथी श्री गौरव कुमार केसीज्यू, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा हस्तान्तरण गर्नका लागि बाहिनीपति सहायक रथी श्री दिवाकर विक्रम राणाज्यू, श्री भगवती दलगणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी श्री राजन भुजुज्यू र भीमदल गणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब झण्डा सलामीको कार्यक्रम रहेको।
श्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जत्रा नशक्रा जरसन्तनो नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मर्यारीरिकतायुर्गन्धोः। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
अब धरान उपमहानगरपालिकाका स्थानीय
हजुर सबै लगाइदिनु भएको छ। माला पनि लगाइदिनु भएको छ।
सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिकाका वडा नम्बर 13 र 14 वडा कार्यालय, धरान उपमहानगरपालिका लगायत सहयोगी निकायहरू।